दर्शकवृन्द, श्रीमानको लिङ्ग डाक्टरले हस्पिटलमा काटेर फालिदिए। श्रीमती धरधरी रुँदै मिडियामा आए।
ती अपरेसन नहुँदाखेरि त अब मेरो श्रीमानलाई म बचाउन सक्दिनँ होला भनेर धेरै टेन्सन लाग्थ्यो, पिर लाग्थ्यो। पैसा नहुनु जस्तो ठुलो कुरो केही होइन रहेछ, इच्छा र मन भएर मात्रै नहुने रहेछ भन्ने कुरा जस्तो लाग्थ्यो। अहिले तपाईँहरूको सरसहयोगले मेरो श्रीमानको अपरेसन गराउन सफल भएँ।
के छ मदनको अवस्था? अपरेसन पनि भएछ नि त अहिले त, होइन?
हजुर, अहिले त अपरेसन भयो, अब सोचेको भन्दा धेरै राम्रो भयो तपाईँहरूको सहयोगले साथ।
ए,
दर्शकवृन्द, 26 वर्षीय मदन कुमार राईको लिङ्गमा क्यान्सर भएपछि झापाको क्यान्सर हस्पिटलले संवेदनशील अङ्ग उहाँको काटेर डाक्टरले फालिदिएका छन्।
म पनि बाँच्न चाहन्छु, माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, सँगै बाँच्ने सँगै मर्ने सुजाता साबा लिम्बू र मदन कुमार राईको रहर थियो, तर आज उहाँहरूको यो पारिवारिक अवस्थामा धेरै ठुलो दुःख र वज्रपात छाएको छ।
मेरो सम्पूर्ण सहयोगी हातहरूबाट मेरो अपरेसन सफल भयो। आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिनु होला। अब अहिले उकासेर बेडबाट उकासेर लाने आर्थिक अलिक कमजोर भएको कारणले तपाईँहरूले फेरि अझै सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
के छ अहिले त आनन्द, के अरे आराम हुनुहुन्छ होला है यो अपरेसन पश्चात चाहिँ?
हजुर, आरामै छु।
कस्तो दुखाइहरू के छ मदन भाइ?
दुखाइ त खासै छैन,
हजुर, केमोथेरापीहरू गर्दा कस्तो छ अहिले शरीर, कस्तो भएको छ?
अहिले गाह्रो बनाएको छ जिउहरू, दुखाइ छ।
ए, जिउहरू पुरै गाह्रो छ है।
हजुर,
कस्तो छ अनि यो औषधिहरू चाहिँ तपाईँहरूको किन्ने पैसा अहिले छैन होला है? अपरेसन त गर्नुभयो, औषधि किन्ने यताउता त्यो पैसा तिर्ने के कस्तो छ अहिले?
त्यो त अब छैनै भन्नु पर्यो, सिधै गाह्रै भइरहेको छ।
बिचमा अपरेसन गर्नुभन्दा अगाडि, अपरेसन गरिसके पछाडि छोरा र नानीले पनि तपाईँलाई कन्ट्र्याक्ट गर्नुभयो, कुराकानी भयो?
हजुर हजुर, भइबस्छ।
कुराकानी भइबस्छ है।
हजुर, रुन्छ नि छोराछोरी,
के भन्नुहुन्छ छोराछोरीले, के भन्नुहुन्छ? आउनु बाबा छिटो भन्नुहुन्छ,
छिटो जाति भएर आउनु बाबा भन्छ।
दुवैजनाले भन्नुहुन्छ है।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सहयोगी हातहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि पछि जाति भएर आएपछि सबैलाई हेल्प गर्छु।
दर्शकवृन्द, 26 वर्षीय मदन कुमार दुखुवा राईको संवेदनशील अङ्ग लिङ्ग काटिएपछि अहिले उहाँलाई झापाको क्यान्सर हस्पिटलबाट घर फर्काएर लानका लागि, हस्पिटलबाट उहाँलाई उकासेर लानका लागि एकै रुपियाँ पैसा पनि छैन। दर्शकवृन्द, उहाँलाई तपाईँले देश विदेशबाट सकेको सहयोग गरिदिनुहोला। भिडियोको स्क्रिनमा हामीले उहाँको श्रीमती सुजाता साबा लिम्बूको फोन नम्बर समेत अन्त्यमा राखिदिएका छौँ। उहाँलाई सम्पर्क गरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सहयोग गरिदिनुहोला।
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज हामीले उठाइरहेको केस थियो इलामको इलाम नगरपालिका वडा नम्बर 6 जहाँ चाहिँ घटेको घटना चाहिँ मदन कुमार राईको चाहिँ संवेदनशील अङ्ग लिङ्गमा चाहिँ क्यान्सर भएको थियो। आज हामी मदन कुमार राईको चाहिँ अपरेसन सक्सेसफुल्ली भएको छ। आज पुनः फेरि यो अपडेट गराउन यहाँहरूमा आएका छौँ र उहाँको संवेदनशील अङ्ग चाहिँ अपरेसन गरेर फ्याँकिएको छ। उहाँलाई अब उकासेर लाने पैसा छ कि छैन भन्ने विषयमा चाहिँ उहाँसँग र उहाँको श्रीमतीसँग गरेको यो दुःखद कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ। उहाँलाई यो रुममा ल्याएका छौँ अहिले झापाको चाहिँ बिर्तामोड क्यान्सर हस्पिटलमा। उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ। नमस्ते, स्वागत छ यहाँलाई। सुजाता बहिनी आरामै हुन्छ?
हजुर, आरामै छु।
हामी आइपुग्यौँ नि आज।
ए, धेरै धेरै धन्यवाद दाइलाई आइदिनु भयो।
के छ मदनको अवस्था? अपरेसन पनि भएछ नि त अहिले त, होइन?
हजुर, अहिले त अपरेसन भयो, अब सोचेको भन्दा धेरै राम्रो भयो।
ए,
तपाईँहरूको सहयोगले साथले धेरै राम्रो भएको छ।
एउटा मदन भाइ पनि हुनुहुन्छ। मदन भाइ नमस्कार, के छ? ठिक छ? ठिक हुनुहुन्छ अहिले? आराम हुनुहुन्छ? ल है, चिन्ता नमान्नु होला, एकदम राम्रो हुन्छ है, टेन्सन नमान्नु होला, केही होइन, यो सामान्य रोग हो, चाँडै जाति हुनु होला, हामी यही भन्न चाहन्छौँ है। थप फन्ड सङ्कलन गर्नको लागि हामी तपाईँलाई यो भिडियो अपडेट गराउन आएका छौँ है। ल अब हामी दर्शकवृन्द वास्तवमै सुजाता साबा लिम्बू र मदन कुमार राईको यो वास्तविक जीवनमा घटेको यो जीवन कहानी यहाँमा चाहिँ हामी प्रस्तुत गर्न चाहन्छौँ। धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला र उहाँलाई सहयोग गरिदिनु होला।
अस्ति अपरेसन नहुँदाखेरि त अब मेरो श्रीमानलाई म बचाउन सक्दिनँ होला भनेर धेरै टेन्सन लाग्थ्यो, पिर लाग्थ्यो। पैसा नहुनु जस्तो ठुलो कुरो केही होइन रहेछ, इच्छा र मन भएर मात्रै नहुने रहेछ भन्ने कुरा जस्तो लाग्थ्यो। अहिले तपाईँहरूको सरसहयोगले मेरो श्रीमानको अपरेसन गराउन सफल भएँ। आगामी दिनहरूमा पनि सकेको गर्छु, गर्दैछु। अब हजुरहरूले अझै पनि सहयोग गरिदिनु होला। हामी पनि पछि मेरो श्रीमानलाई जाति भएपछि, मेरो श्रीमानलाई जाति बनाएपछि हामी पनि यसरी सहयोग गर्छौँ। सहयोग अब पैसा नहुँदा कस्तोसम्म हुँदो रहेछ, कतिसम्म हुँदो रहेछ भन्ने कुरा आज आएर थाहा भएको छ। त्यस्तै पैसा नहुने गरिब दुखीहरूलाई हामी पनि धेरै सहयोग गर्न चाहन्छौँ। अहिले जसरी तपाईँहरूले सहयोग गरिदिएर मेरो श्रीमानको ज्यान बचाउनलाई कोसिस गर्दै हुनुहुन्छ, म पनि पछि त्यसरी नै मेरो श्रीमानको ज्यान बचेपछि म पनि अरूलाई त्यसरी नै सहयोग गर्नु चाहन्छु। तर अब पैसा नहुनु जस्तो ठुलो कुरो केही होइन रहेछ। पैसा भइसकेपछि अब मेरो बिरामी जाति बनाएपछि, जाति भएपछि हामी पनि त्यसरी सहयोग गर्नेछौँ, गर्न चाहन्छौँ।
डाक्टरले कति लाग्छ चार्ज भन्नुभएको छ अनि कति खर्च हुन्छ उकासेर लाँदा भन्नुभएको छ पैसा?
अहिले त अब अपरेसन गर्दा जम्मा मैले दबाई खर्च र अपरेसन चार्जहरू गरेर जम्मा 9 लाख जति बुझाएँ हस्पिटलमा। अनि अब अझै 4 चोटि केमो लाउनुपर्छ भन्नुभएको छ। अनि केमो सकेपछि फेरि रेडिएसन थेरापी, त्यो घाउ सेक्ने काम गर्नुपर्छ भन्नुभएको छ। अब त्यसमा अझै धेरै खर्च आउँछ। अब खर्च त कति आउँछ आउँछ।
डाक्टरले भन्नुभएको छ।
हजुर।
अनि त्यो तपाईँको श्रीमानलाई अब खर्च के कस्तो छ, उकासेर लाने पैसा छ कि छैन अहिले घरसम्म लानको लागि?
अब अहिले त अस्ति त मसँग अपरेसन गराउने खर्च नै थिएन। अब सबै सहयोगी हातहरूले अलिअलि सहयोग गरिदिएर अपरेसनसम्म चाहिँ गराएँ। त्यसमा पनि अब सबै अपरेसन गर्ने पुरापुरी खर्च त पुगेन र पनि मैले अब ऋण गरेरै भए पनि गराउँदैछु। अब घर लाने पैसा त छैन, अब अहिले पनि मैले अब खोजेर ऋण गरेरै गरिरहेको छु।
डाक्टरले के भन्नुभएको छ, कति पैसा अब तपाईँले तिरेपछि मात्रै श्रीमान उकास्न सक्नुहुन्छ भनेर के भन्नुभएको छ यहाँबाट?
अब रेडिएसन थेरापीसम्म पनि यहीँ गराउने भन्नुभएको छ।
हजुर।
अब गराउने त भन्नुभएको छ, तपाईँहरूकै खुसी हो। अब तपाईँहरूसँग खर्च छैन भने हामी जबरजस्ती पनि गराउँदिनौँ, तर अब खर्चले पुगे अनुसार चाहिँ अब निर्मूलै बनाउनुपर्छ, जाति हुन्छ, जाति हुने रोग हो भन्नुभएको छ।
हजुर,
अनि सबै रेडिएसन थेरापी अनि केमोहरू 4 चोटि चलाउँदाखेरि अनि अपरेसन खर्च अनि पछि यो हस्पिटल खर्च सर्च गर्दा लाग्छ त्यही 25 देखि 26 लाख रुपियाँ चाहिँ हस्पिटल खर्च आउँछ। त्यसमा हामीले औषधिको खर्च चाहिँ जोडेको छैनौँ। औषधि चाहिँ कति लाग्छ, अब बसिन्जेल अनि बेड चार्ज कति लाग्छ त्यसमा आउँदैन भन्नुभएको छ।
डाक्टरले त्यसो भन्नुभएको छ। अहिले बिचमा तपाईँको छोराछोरीसँग कन्ट्याक्ट भयो मदनको?
हजुर, अस्ति उहाँको बर्थडेको दिन सबैजना आउनुभएको थियो।
ए, बर्थडेको दिन चाहिँ कुराकानी भयो, सबै आउनुभएको थियो नानीहरू।
हजुर,
बर्थडेमा के भन्नुभयो बाबुहरूले, नानी बाबुले आएर
आउनुभयो अनि आएर बाबालाई सरप्राइज पार्टी दियौँ।
सरप्राइज गर्नुभयो?
हजुर, छोराछोरी।
छोरा र छोरीले नै दिनुभयो होला है।
हजुर, अनि छिट्टै जाति भएर आउनु है बाबा भनेर जानुभयो।
त्यति बेला त धेरै मन दुखी होला है, रुनु होला
अस्ति दुख्यो नि आउँदा, नानीहरू देख्दाखेरि रुनु मन लाग्यो, रुएँ।
त्यति बेला।
हजुर, अनि तपाईँहरूको यो च्यानलले बनाएको भिडियो हेरेछ मेरो छोरीले, अनि रुको रुकै छ अरे नि भिडियो हेरेर, त्यसो अनि फोन गरिराख्नु भएको थियो हिजो मम्मीले।
हजुर, के भन्नुभयो अनि छोरी चाहिँ कसले सुनाउनु भयो रुँदै गरेको चाहिँ?
आमा।
आमाले सुनाउनु भयो है।
हजुर,
दर्शकबिन, अहिले हामी तपाईँलाई झापाको यो क्यान्सर हस्पिटलबाट हामीले उठाइरहेको केस थियो। मदन कुमार दुखुवा राईको चाहिँ संवेदनशील अङ्ग लिङ्गमा क्यान्सर लागेर उहाँको उपचार गराउन नसकिरहेको अघिल्लो भिडियोमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। केही डोनरहरूले पैसा पठाउनु भयो र त्यस पश्चात मदन कुमार राईको चाहिँ संवेदनशील अङ्ग लिङ्गको चाहिँ अहिले सक्सेसफुल्ली अपरेसन भएको छ। करिब 20-25 लाख लाग्ने भएको छ। यहाँहरूले पनि फन्ड सङ्कलन गरेर दुखी बिरामी भाइ मदन कुमार राईलाई चाहिँ सकेको सहयोग गरिदिनु होला। अनि उहाँको श्रीमानको एकाउन्ट नम्बर छ, हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ र उहाँको फोन नम्बर पनि छ। उहाँकै श्रीमतीको एकाउन्ट नम्बरमा पैसा फन्ड सङ्कलन गरेर तपाईँले पठाउन सक्नुहुनेछ। दर्शकबिन, हामी जोडिन्छौँ उहाँसँगै। अनि नानी बाबुले त त्यो भिडियो हेरेर छोरीले धेरै रुनु भएको छ है। आमाले पनि हेर्नु भएको छ त्यो भिडियो हामीले बनाएको?
हेर्नुभयो। अब त्यसरी साह्रो गाह्रो परेको छ भनेर चाहिँ अब नानीहरूलाई आमालाई चाहिँ मैले भनेको थिइनँ, टेन्सन धेरै लिनुहुन्छ भनेर। अनि हेरेपछि चाहिँ झन् टेन्सन लिनुभएछ, यस्तो भएछ उस्तो भएछ भनेर।
हजुर,
अनि त्यस पछाडि अनि भिडियो हालेको अलिक दिनमै अलिअलि फन्डहरू सङ्कलन भएपछि मैले
कसले पठाउनु भएको छ पैसा चाहिँ, कता कताबाट आएको छ सहयोगहरू?
एकजना नवलपरासीको दाई, नाम त के थियो
के गोपाल आचार्य होइन, सुमन गोपाल आचार्य दाइले।
उहाँदेखि, हजुर, उहाँको धेरै ठुलो मन रहेछ होइन, उहाँले एकैचोटि 1 लाख रुपियाँ लगाइदिनु भयो।
हजुर, उहाँले कति पठाइदिनु भएको छ? हजुर,
अनि एकजना उहाँ के अरे यता बेलबारी होइन बेलबारीको दिदी अहिले हङकङमा हुनुहुँदो रहेछ, उहाँले 20-25 हजार रुपियाँ लगाइदिनु भयो।
हङकङबाट, ए बेलबारीबाट पनि आयो। उहाँको नाम चाहिँ?
नेवाहाङ राईज्यूले।
ए हजुर, हङकङबाट दिदीले।
हजुर।
अरू कसले पठाउनु भयो?
अरू खै त्यो खातामा आएको मसिनो आएको छ, सहयोग आइरहेको छ।
मसिनो मसिनो पैसा जे होस् आएको छ है। हजुर। ए के भन्नुहुन्छ सहयोगी हातहरूलाई, के भन्न चाहनुहुन्छ?
सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। अब खै कुन मुखले धन्यवाद दिनु र अब यतिखेर मलाई त थोरै भए पनि सहयोग भनेको यतिखेर धेरै नै हो। सबैजना सहयोग गरिदिनु हुने सहयोगी हातहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अझै पनि सहयोगको धेरै आशा राखेको छु। अब अहिले मसँग त्यसरी अब उसलाई हस्पिटलबाट निकाल्ने पैसा छैन। अब उसलाई हस्पिटलमा राखेर मात्रै हुँदैन, खुवाउनु पर्यो, औषधि ल्याउनु पर्यो, फलफुलहरू होइन। अब तपाईँहरूकै सहयोगले अहिलेसम्म अब म चलाउँदैछु। अब यस पछाडि पनि धेरै सहयोगको आशा गर्छु।
दर्शकवृन्द, पक्कै पनि तपाईँले देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। हाम्रो देश नेपालमा यो पहिलो घटना घटेको छ कि मदन कुमार राई चाहिँ 31 वर्षीय हुनुहुन्छ, मदन कुमार दुखुवा राई इलाम नगरपालिका वार्ड नम्बर 6 मा बस्नुहुन्छ। उहाँको चाहिँ संवेदनशील अङ्गमा चाहिँ क्यान्सर भएपछि उहाँ अहिले बिरामी परेर उहाँको चाहिँ संवेदनशील अङ्गको चाहिँ अपरेसन भइसकेर उहाँ चाहिँ ओछ्यानमै छटपटाइराख्नु भएको छ। खर्च नहुँदा, उकास्ने पैसा नहुँदा। तपाईँले कति सक्नुहुन्छ, सुजाता बहिनी उहाँको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीको चाहिँ ब्याङ्क एकाउन्टमा फन्ड जम्मा गरिदिनु होला। देश विदेशबाट फन्डहरू सङ्कलन गर्दै हुनुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो उहाँहरूलाई सहयोग गरिदिनु होला। उहाँहरू धेरै आशामा हुनुहुन्छ। उहाँको घरमा दुईवटा छोरा र छोरी हुनुहुन्छ। छोरीले धेरै भिडियो हेरेर रुनुभयो भनेर उहाँले चाहिँ सुजाताले हामीलाई सेयर गर्दा हाम्रो मन पनि रोएको छ, धेरै दुःख लागेको छ। दर्शकवृन्द, हामी जोडिन्छौँ थोरै सुजातासँग र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ र सुजाताको आफ्नो आफन्तसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। के छ अब त तपाईँले यो थेरापी, रेडियो थेरापी गर्ने अनि मदनलाई त्यसपश्चात सक्सेसफुल यहाँनिर चाहिँ अब डक्टरले डिस्चार्ज दिएपछि घर लाँदै हुनुहुन्छ होला है इलाम?
अब रहर त अब पुरापुरी जाति जसरी भए पनि बनाउने नै छ इच्छा चाहना। अब त्यसको लागि चाहिँ अब मलाई सबैभन्दा धेरै तपाईँहरूकै सहयोग चाहिन्छ होइन। अब मैले मेरो इच्छाले मात्रै हुँदैन, अब इच्छा भएर पनि अब मसँग खर्च नभएपछि कति कुराहरू त अब खर्च नभएर पनि इच्छाहरू मार्नुपर्ने हुने त्यस्तो अवस्था नै आउँदो रहेछ। अब यहाँहरूको सहयोग आयो भने, यसरी नै मैले सहयोग पाएँ भने म पुरापुरी जाति बनाएर लान्छु। अहिले त धेरै आशा लागेको छ। अब अपरेसन पनि भयो, खर्चहरू जुट्यो, अपरेसन पनि भयो, डक्टरले पनि सोचेको भन्दा राम्रो रिकभर भएको छ तपाईँको बिरामीको, अब चाँडै जाति हुन्छ, तर अब अझै 4 चोटि केमो अनि रेडिएसन थेरापी 50 देखि 60 दिन जति चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
यसरी मिडियामा भिडियो बनाएर चाहिँ अपलोड गर्दाखेरि यसरी डोनरहरूले सहयोग पठाउँछ जस्तो लागेको थियो तपाईँलाई कहिले कहिले?
अरूको देख्थेँ, आशा लाग्थ्यो होइन। अनि मलाई पनि त्यस्तो अब सुरुमा त अब मैले त्यता त्यस्तो सोचिनँ। अब म मेरो घर बारी सबै बेचेर भए पनि उपचार गराउनु पर्यो, मेरो श्रीमानको जसरी भए पनि बचाउनु पर्यो भन्ने सोचेको थिएँ। त्यस पछाडि पछि पछि खर्च सबै सकियो, सकिएपछि अब हात फैलाउनुमा बाध्य भएँ। अनि बाध्य भएपछि मैले हजुरहरूलाई अब खबर गरेँ। अनि खबर गरेर अब सुरुमा त आइदिनु भएन, त्यता अब आशा पनि मारेको थिएँ। फेरि अब अहिले आइदिनु भयो, बुझिदिनु भयो, सबै समक्ष मेरो भिडियो पुऱ्याइदिनु भयो। अनि अहिले अब धेरै खर्चहरू आउँदैछ। आश त लागेकै थियो नि, अब लाग्छ नि। तपाईँहरूले धेरैजनाको
तपाईँले अघिल्लो भिडियोमा मैले ठुल्ठुलो मिडियालाई पनि भनेको थिएँ, आउनु भएन, बिरुदाई आउनुभयो भन्नुभयो है। कतिवटा मिडियालाई भन्नुभएको थियो योभन्दा अगाडि अर्को कतिवटालाई गर्नुभएको थियो?
मिडियाको नाम चाहिँ
नभनौँ होला, मिडियाको नाम नभनौँ, लगभग कतिवटालाई भन्नुभएको थियो?
मैले भने नि, धेरैजनाले नम्बर खोजेँ, मैले डाइरेक्टली पनि भनेँ, म्यासेज पनि छोडेँ। त्यति नभएर मैले उनीहरूले लगाएको भिडियोमा पनि म्यासेज छोडेँ, मेरो फोन नम्बर पनि छोडेको थिएँ होइन। तर कुनै मिडियाले उयो गर्नु भएन, धेरैवटा मिडियालाई गरेँ।
केही रेस्पोन्स दिनु भएन, कसैले रेस्पोन्स दिनु भएन है। पछाडि म आएँ, म आएपछि तपाईँले धन्यवाद पनि दिनुभयो है, फन्डहरू पनि अलिअलि आउँदैछ है, डोनेट गर्दैछन् साथीहरूले।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो हिट टिभी नेपाललाई?
म अब तपाईँहरूलाई मैले मेरो अब शब्द नै छैन, अब तपाईँहरूलाई कुन मुखले धन्यवाद दिनु होइन। अब सुरु तपाईँहरूलाई देख्दाखेरि मलाई चाहिँ आशा चाहिँ धेरै पलाएको थियो, ओहो मिडिया आउनुभएछ, अब एक रुपियाँ खर्च नभएको बेलामा तपाईँहरूको अनुहार देख्दा मात्रै पनि मलाई धेरै खुसी लागेको थियो।
पहिलो दिन है
पहिलो दिनै मैले तपाईँहरूलाई पनि भनेँ।
तपाईँ धेरै खुसी हुनुहुन्थ्यो त्यो दिन त।
सुरुमा त म तपाईँसँग चित्त पनि दुखाएँ, अस्ति तपाईँहरूलाई बोलाएको किन आउनु भएन भनेर।
हजुर, हामी धेरै बिजी भएर हो होइन, हाम्रो धेरै कामहरू हुन्छ।
अनि मैले बुझेँ त्यो पनि।
तर मैले देख्थेँ नि त तपाईँहरूले अरू भिडियो लगाएको, अब म जस्तो बिरामी कति थियो अब होइन, मेरो मात्रै उयो गरेर पनि हुँदैन। अनि त्यस पछाडि तपाईँ आएको 2-3 दिनमा फन्डहरू कलेक्सन भयो, अनि झन् खुसी लाग्यो।
धेरै खुसी हुन्छ।
मलाई लाग्थ्यो मलाई अब यसरी मिडिया आइदियो भने धेरै सहयोग हुन्छ होला, किनभने हजुरले अरू अरूलाई पनि धेरै सहयोग गरेको देख्थेँ, त्यही सहयोग अरूको सहयोग गरेको देखेर नै त मैले तपाईँलाई गुहारेको।
सबै पैसा चाहिँ तपाईँकै एकाउन्ट नम्बरमा आएको छ होइन अहिलेसम्म?
हजुर,
दर्शकबिन, अहिले चाहिँ मदन कुमार राईको करिब 1,30,000 भन्दा बढी फन्ड सङ्कलन भएको छ। उहाँकै श्रीमती सुजाता राईको चाहिँ एकाउन्टमा आएको छ। त्यो पैसाहरू हामीले सो गर्न त सकेका छैनौँ, तर पनि उहाँको एकाउन्टमा आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। थप उहाँको श्रीमानलाई उकासेर लाने पैसा छैन, उहाँको श्रीमानको अपरेसन भइसकेको छ। संवेदनशील अङ्गको माया गरिदिनु होला सबैजनाले।
जति थोरै धेरै जति सहयोग गर्नेलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि भनिदिनु होइन, म पनि भन्न चाहन्छु।
हजुर, आज त धेरै खुसी हुन्छ।
मलाई त यतिखेर त
श्रीमान यसरी सक्सेसफुली अपरेसन हुन्छ जस्तो लागेको थियो?
थिएन नि, अब सुरुमा त अब खर्च त थिएन, खर्च नभएपछि अब के गर्ने होला कसो गर्ने होला भनेर अब कस्तो पीडामा थिएँ, अब कसरी सुनाउनु होइन। अनि अहिले त अब धेरै खुसी।
छोराले के भन्नुभएको छ फोन गरेर अहिले बिचमा? छोरा पनि बोल्नुहुन्छ?
छोरा त बुझ्छ, बुझ्ने भएको छ, उसलाई त थाहा थियो होइन, तर अब छोरीलाई चाहिँ थाहा थिएन।
हजुर हजुर।
अनि अब त्यो भिडियो हेर्दाखेरि अब मेरो बाबालाई यस्तो भएछ ला भनेर धेरै रोयो अरे, फकाउनै सकिएन भन्दै हुनुहुन्थ्यो।
छोरी चाहिँ कति वर्षको हुनुहुन्छ? छोरी चाहिँ 7 वर्ष पुग्नुभयो।
7 वर्ष।
जे होस्, कोही पनि निराश नहुनुहोला। सुजाता बहिनीको फ्यामिली, मदन कुमार राईको सबै परिवार, छोराछोरी कोही निराश नहुनुहोला। उहाँ चाँडै जाति हुनुहुन्छ। यो सामान्य केस हामी यसलाई लिन्छौँ होइन। संवेदनशील अङ्गमा क्यान्सर भए पनि यो नसर्ने रोग, नफैलिने रोग भनेर डाक्टरले भन्नुभएको रहेछ। त्यसैले उहाँ चाँडै रिकभर भएको हामी हेर्न चाहन्छौँ र चाँडै पनि उहाँ रिकभर हुन सक्नुहुनेछ। अब थोरै हामी मदनसँग कुराकानी गर्छौँ र उहाँको आफ्ना आफन्तसँग कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। केही भन्नु छ अन्तिममा?
अन्तिममा अब म त के सबैजना सहयोगी हातहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै सहयोगको आशा राखेको छु। अब धेरै सहयोग गर्ने पनि थोरै सहयोग गर्ने नि मेरो लागि यतिखेर भगवान्कै स्वरूप हुनुहुन्छ। अनि त्यसमा तपाईँहरूले अझै धेरै यो भिडियोहरू बनाएर पोस्ट गरेर सबैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। अब तपाईँलाई त झन् सहयोग कसरी, मेरो शब्द नै छैन कुन मुखले धन्यवाद दिनु, धेरै धेरै धन्यवाद। मैले मेरो श्रीमानलाई चाहिँ यहाँबाट अझै 4 चोटि केमो लगाएर घर लानुपर्ने, अब हस्पिटलमा पनि धेरै समय राख्नुपर्छ, घाउको ड्रेसिङहरू गर्नुपर्छ, अपरेसन धेरै ठुलो भएको छ, डक्टरले सोचेको भन्दा पनि धेरै ठुलो अपरेसन भएको छ, अलिक जाति भएको छ। यहाँहरूको सहयोगले अपरेसन गर्न सफल भएँ। अब आगामी दिनहरूमा पनि अब 4 चोटि केमो लाउनु छ, केमो अनि रेडिएसन थेरापी अब गराउनको लागि चाहिँ अझै धेरै सहयोग गरिदिनु होला। अब मेरो अपरेसन गर्ने खर्च यहाँनिर अहिले अलिअलि तपाईँहरूकै सहयोगले जुटेको छ। अब यहाँदेखि उता यो केमो लाउने खर्च र रेडिएसन थेरापी गर्ने खर्चहरू पनि तपाईँहरूले जुटाइदिनु होला, सहयोग गरिदिनु होला। यो भिडियो हेरेर सबै सहयोगी हातहरूसम्म पुर्याइदिनु होला। तपाईँहरूलाई मेरो अनुरोध छ। मेरो श्रीमान तपाईँहरूको सहयोगले गर्दा अहिले अपरेसन गर्न सफल भएको छु। पहिला अस्ति अपरेसन नगर्दाखेरि त सहयोगहरू पनि आएको थिएन, पैसाहरू पनि सबै सकिसकेको थियो। अहिले यो भिडियो बनिएपछि, भिडियो लाएपछि त सहयोगहरू पनि धेरै आयो, अपरेसन गर्नु नि सहज भयो। सहयोगले नै अब आफ्ना आफन्तहरू पनि सबैजना आइदिनुहुन्छ, ए यस्तो भएछ फलानालाई यस्तो पो भएको रहेछ भनेर आइदिँदै हुनुहुन्छ, सहयोग गरिदिँदै हुनुहुन्छ। सबै सहयोगी हातहरूलाई सहयोग गर्ने सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै सहयोग गरिदिनु होला, सहयोगको आशा गरेको छु।
नमस्ते, म महेन्द्र रायमाझी, म मदन कुमार राई भाइको चाहिँ म गाउँले दाजु। भाइको अब यो क्यान्सर रोगको कारणले गर्दाखेरि अहिले अब उपचारको क्रममा यहाँ हुनुहुन्छ। उहाँको चाहिँ घरको आर्थिक अवस्था नै एकदमै दयनीय भएको कारणले साथीभाइहरूको सरसहयोग, आफन्तजनहरूको सरसहयोग र देश विदेशमा रहनुभएका साथीभाइहरूले सरसहयोग गरेर भर्खरै अपरेसन सक्सेस भएको छ। अब यो उहाँको क्यान्सरको केस चाहिँ अब नेपालमै पहिलोचोटि यो खालको केस भन्ने कुरा आएको थियो। र फेरि यो अर्को सबल पक्ष चाहिँ उहाँको कस्तो देखिन्छ भने यो नफैलिने खालको क्यान्सर भएको कारणले गर्दाखेरि हामीले चाँडै नै उहाँलाई एकदम रिकभर गराएर हामी चाँडै नै घर लान सक्ने अवस्थामा हामी पुग्यौँ। अहिले आशाको अलिकति यो दियो अलि राम्रैसँगले बलेको छ, यो हाम्रो लागि खुसीको कुरा हो। तर यति हुँदाहुँदै पनि अब अझै पनि अब यो किमो चढाउनेदेखि लिएर त्यस पछाडि अब घाउ सेक्ने पनि कति 2 महिना जति पर्ने भएको कारणले त्यतिन्जेल एकदमै बढी खर्चिलो, करिब करिब अझै पनि अब 25-26 लाखको अराउन्डमा अझै खर्च चाहिएको कारणले गर्दाखेरि अब धेरै साथीभाइहरूले सरसहयोग गरि नै राख्नुभएको छ र साथीभाइको सरसहयोगले नै अब हामी चाँडै नै मदन भाइलाई अब घर फर्काउनेछौँ, यो हस्पिटलबाट डिस्चार्ज गरेर लानेछौँ भन्ने अपेक्षा हामीले गरेका छौँ। र साथीभाइ सम्पूर्ण इष्टमित्रहरूमा छरछिमेक लगायत जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले सबैले साथ दिनुहोला, सहयोग गर्नुहोला। उहाँ त फेरि अब घरको कमाउने मान्छे नै उहाँ नै एकजना हो, उहाँ आफै थला पर्नु भएको छ। अब त्यो हुँदाखेरि उहाँले अब बाँचेर अब घर परिवार चलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि घरको अरू अन्य सदस्यहरू चाहिँ एकदमै अब केही त्यस्तो फाल्टो केही पेसा व्यवसाय केही नभएको कारणले अनि अत्यन्त निम्न वर्गीय परिवारको भएको कारणले गर्दाखेरि यहाँहरूको साथ सहयोग ठुलो, अत्यन्त ठुलो हुनेछ। यो चाहिँ तपाईँहरूले चाहिँ यो समग्रमा यो धार्मिक हिसाबले भन्ने भने यो चार धाम घुमेको भन्दा बढी ठुलो पुण्य चाहिँ तपाईँहरूले यहाँ सहयोग गर्नुभयो भने प्राप्त गर्नुहुनेछ। तपाईँहरूले मठ मन्दिर देवताहरूमा गएर चाहिँ विभिन्न ठाउँमा गएर चढाउनु भन्दाखेरि चाहिँ उहाँको यो उपचारमा थोरै मात्रै भए पनि तपाईँले सहयोग गर्नुभयो भने ठुलो काम बन्नेछ। थोपा थोपा मिलेर समुद्र बन्छ भनिन्छ, त्यो सही कुरा पनि हो। त्यही ढङ्गले तपाईँहरूले दिएको सहयोगहरू एक ठाउँमा भेला गर्दा पक्कै पनि यो ठुलो काम बन्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यहाँहरूको साथ सहयोग यो अन्तिमसम्म रहिराख्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको लागि तपाईँहरूले अहिलेसम्म सहयोग गर्ने सहयोगी मनहरूप्रति पनि अत्यन्त धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोगले हामी यहाँ आइपुगेका छौँ र भोलिको दिनमा पनि हामीले बिरामीलाई सक्सेस बनाएर चाहिँ हिँडडुल गर्न सक्ने बनाएर, काम गर्न सक्ने बनाएर हामीले घरसम्म पुर्यायौँ भने, भोलि घर फर्कायौँ भने त्यो सबैभन्दा ठुलो खुसीको क्षण हुनेछ र यहाँहरूको साथ सहयोगको पुनः पनि अपेक्षा गर्दछु। र यहाँहरूलाई हामी भोलिको दिनमा, भाइले पनि अघि भन्नुभयो, म पनि जाति भएर भोलिको दिनमा मैले पनि साथ सहयोग म गर्नेछु भन्नुभयो भनेपछि उहाँमा त्यो जिजीविषा अर्थात् बाँच्ने आशा कति धेरै रहेछ भन्ने कुरा यहाँबाट हामी प्रष्ट हामीलाई थाहा हुन्छ। पक्कै पनि भोलि भाइले पनि जाति भएर अरूलाई त्यसरी नै सहयोगहरू गर्नुहुनेछ। पक्कै पनि उहाँ पनि एकदम उदार मनको हुनुहुन्छ, तर मन उदार भएर मात्रै नहुँदो रहेछ। अब अहिले बिरामी परेको बेलामा अलिकति आर्थिक हिसाबले कमजोर हुँदाखेरि तपाईँहरूको साथ सहयोग माग्न बाध्य हुनु पर्यो र यो अवस्थामा यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
अगाडि त आफ्नो आफन्तलाई पनि यति ठुलो रोग लागेको, यस्तो गाह्रै रोग लागेको भनेर त कसैलाई पनि थाहा थिएन। यो भिडियो हजुरहरूले भिडियो बनाइदिएर सबैजना समक्ष पुर्याइदिएपछि सबैजनालाई थाहा भयो। अनि मेरो छोरीलाई पनि थाहा थिएन। अनि बाबाको भिडियो यस्तो आएछ भनेर युट्युबमा हेरेपछि देखेपछि नानी पनि धेरै रुएछ, अब बाबालाई यस्तो भयो उस्तो भयो भनेर। अनि नानी सानै छ। अब सबैजनालाई धेरै प्रभाव पारेको छ यो भिडियोले। आगामी दिनहरूमा पनि धेरै धेरै सहयोग आउँछ होला भन्ने आशा राखेको छु।